पारै छ।
हेर हेर लीला।
नारायण हे महाराज परीक्षित, यो भगवानको लीला पारापार छ भन्दै यतातिर सुखदेवले परीक्षितलाई बताउँदै बताउँदै जानुभयो, हे महाराज परीक्षित, यो भगवानको लीला पार पार छ। यति हजुरले अवस्था र जब परीक्षित महाराजलाई ऋषि श्रृङ्गाको श्राप परेपछि सुखदेव स्वामी आएर झन् परीक्षितलाई नारायण लागे सम्झाउन।
त्यतिखेर लागे सम्झाउन।
नारायण हे महाराज परीक्षित, हजुर चिन्ता नगरी बस्नुहोस् महाराज, यो जन्मेपछि एक दिन मर्नु नै छ, फेरि 7 दिन भन्दा बढी को बाँच्छ र यो चाहिँ सृष्टिको रीति यो हो, जन्मेपछि मर्नु पर्छ। नारायण संसार यस्तै छ। नारायण हे महाराज, यो जन्मेपछि एक दिन मर्नु नै छ, चिन्ता नगरी बस्छ भन्दै गर्दा परीक्षितले हात जोड्नुभयो, हे गुरुदेव, अब यो संसार रूपी सागर तर्नु त मैले केही शुभ कर्महरू गर्न पाइनँ, म कसरी तर्ने भन्दा अनि सुखदेवले भन्नुभएको रे, हे महाराज, यो मनमा लिएर यो आत्मालाई लिएर परमात्मामा मिलाउने काम गर्नुहोस् अनि हरिको भजन जप्नुहोस्। संसार रूपी तर्ने भनेको हरि भजनै हो, मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ।
ए हामी सबै रामलाई नबिर्सौँ।
यति भन्दै भगवानको नाम जप्दै जानु राजा भनेर यो संसार रूपी सागर तर्ने भनेको हरिको नामै हो।
हो प्रभु हो।
हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।